मेरा वडा सरकार सदस्य, यसै कार्यक्रमका आज सम्मान कार्यक्रमका प्रमुख अतिथि कविता उप्रेतीज्यू, यसै विशेष अतिथि यस कार्यक्रमका विशेष अतिथि हाम्रा 4 नम्बरका वडाध्यक्ष आदरणीय वडाध्यक्ष वेदबहादुर अधिकारीज्यू र यसै वडा नम्बर 5 का हाम्रा आदरणीय छत्रनाथ सुवेदीज्यू 5 का वडाध्यक्ष र यहाँ आउनुभएका यस खेलकुदका नगर खेलकुदका संयोजक हाम्रा आदरणीय धनवीर चौधरीज्यू र हाम्रा राष्ट्रिय खेलाडी हाम्रा झन्डु चौधरीज्यू र यसै नगरका सदस्य हाम्रा लेखबहादुर पुनज्यू र हाम्रा आदरणीय दाजु प्रेम जोशीज्यू नगरका सदस्यज्यू र यसै हाम्रा नौका टोल सुधारका अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्य विक्रमीय चौधरीज्यू र हाम्रा कोचर चन्द्रकुमार चौधरीज्यू, यहाँ सम्पूर्ण खेलाडी मेरा इष्टमित्र मेरा दाजुभाइहरूलाई आज यस समान कार्यक्रम राखेको छ। आज 9 नम्बरले यसै हामी प्रथम भएर यहाँ आइपुगेका छौँ। यो प्रथमलाई तपाईँहरूले शिर राख्नु उच्च राख्नुभएछ। 9 नम्बरलाई सधैँभरि यसरी नै शिर उच्च राख्नुहोस्, यसरी राम्रो गेम खेल्नुहोस्, तपाईँहरूको भविष्य पनि राम्रो हुन्छ। हाम्रा अहिले अघि नै मैले भने दुईटा हाम्रा राष्ट्रिय खेलाडीहरू त्यसरी राष्ट्रिय खेलाडीका अघि नै झन्डा फहराउनु भयो, त्यसरी 9 नम्बरको झन्डा तपाईँहरूले फहराउनु भयो, मलाई धेरै खुसी लागेको छ। अब आगामी दिन पनि तपाईँहरूले झन्डा फहराउने छ जस्तो लाग्छ, 100% होला जस्तो लाग्छ मलाई। आज नै तपाईँहरूको लागि पनि मैले आज पिपरा टोल सुधारको अध्यक्ष लगायत म नारायण भण्डारीज्यू आज तपाईँहरूको लागि यसै सम्मानको दिनमा म बिहान गएको थिएँ, सन्दीप भाइले फोन गरेँ, लौ न मेरो त्यो जग्गा नाप्नु पर्यो, त्यो ऐलानी जग्गा कति छ भनेर। आज तपाईँहरूको लागि पनि आज धेरै संजोगमा एकदम भाग्यमानी तपाईँहरू रहेछ। त्यहाँ एउटा खेलको मैदान बन्ला जस्तै छ। तपाईँहरूलाई पनि जानकारी गर्न चाहन्छु। यसरी तपाईँहरू हामीले एक दिन 9 नम्बरका सबै 11वटा टोल बोलाएर तपाईँहरूलाई त्यो चौरको लागि हामी एउटा निरीक्षण गरौँला। त्यसको निरीक्षण गरेपछि तपाईँहरू सबै मेरा यस खेलाडीहरू भाइ बहिनीहरू खेलाडीहरू त्यहाँ तपाईँहरूलाई उपस्थिति गरौँला। त्यो उपस्थितिमा तपाईँहरूलाई जानकारी हुन्छ। त्यो जुन दिन हामीले त्यो जग्गा फेरि एकचोटि नाप्छौँ, त्यो दिनमा तपाईँहरूलाई टोल सुधार गरेर हाम्रा खेलाडी भाइ बहिनीहरूलाई त्यो दिनमा हामी उपस्थित गराउँछौँ। त्यही हामीले गफगाफ कसरी हुन्छ, कसरी जाने, कुन तरिकाले जाने, त्यहाँ हामीले त्यो तरिकाले तपाईँहरूलाई अगाडि बढाउनेछौँ। यसरी नै सधैँ तपाईँहरू रक्सी चुरोट गाँजा धतुरो केही नखानु। यसरी तपाईँहरूको गेम एकदम राम्रो छ। तपाईँहरू यसो भविष्य तपाईँहरूको देखेको छु, तपाईँहरूको एकदम राम्रो छ, एकदम लक्षण राम्रो छ है, लक्षण राम्रो छ। तपाईँहरू यसरी कार्यक्रममा यसरी फुटबल, भलिबल हरेक कुराहरू, लङजम्प हरेक कुराहरू, ताइक्वान्डो हरेक कुराहरूमा तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यसरी नै अस्ति नै पनि जिल्ला स्तरीय गेममा पनि कालिकामा हामी कालिका नगरपालिकामा अस्ति नै हामी गएका थियौँ। त्यहाँ पनि हाम्रो किनकि जिल्ला स्तरीयमा पनि सबभन्दा टप आएको छ। यसरी मलाई पनि धेरै खुसी लागेको छ। 9 नम्बर अगाडि बढिरहेको छ। यसरी नै त्यहाँ पनि हामी फर्स्ट भइरहेका छौँ। तपाईँहरू जसरी फर्स्ट भयो त्यसरी निरन्तर उहाँहरू पनि फर्स्ट होस्, तपाईँहरू पनि फर्स्ट होस्। अगाडि दिनमा फेरि भलिबल खुल्दैछ, तपाईँहरू पनि प्रिपेयर बस्नुहोला, गेममा पनि ध्यान दिनुहोला, पढाइमा पनि ध्यान दिनुहोला। गेममा मात्रै ध्यान नदिनु, पढाइमा पनि एकदमै ध्यान दिनु। हरेक कुरा तपाईँहरूको गेममा मात्रै भविष्य हुन, तपाईँहरूको भविष्य नै पढाइ पनि हो, त्यसमा पनि निरन्तर पढाइमा पनि ध्यान दिनु। तपाईँहरू खास चाहिँ सबै तपाईँहरूलाई यहाँ राष्ट्रिय खेलाडीहरू यहाँ तपाईँहरूको अगाडि माझमा अगाडि परेको छ। त्यसरी तपाईँहरू राष्ट्रिय खेलाडी बन्न सक्नुहुन्छ। यसरी गेममा ध्यान दियो भने तपाईँहरू बन्न सक्नुहुन्छ। ठिकै छ, आजलाई म यो सम्मानको आज आयोजक वडा नम्बर 9 को कार्यक्रममा खैरहनी नगरपालिका छ। यसरी यहाँ आउनुभएको सम्पूर्ण अवस्था हुनुहुन्छ, उपमेयर आउनुभएको छ। एकदम खुसी लागेको छ यहाँ सबैलाई। आज खुसीको दिन छ। तपाईँहरू एकदमै निरन्तरै तपाईँहरू गेममा पनि ध्यान दिनु, पढाइमा पनि ध्यान दिनु। मैले यही